दाइ ल। त्यहाँ छ त, त्यो छान्स्यो। ट्याक ट्याक खप खप हाल्नु है त्यसो।
पेले छ क्या चिसा?
हजुर।
चिसा।
अब थाली ल्याइदियो एउटा। खाना मिल्ने र।
डिब्बा ल्याउँ त भयो। यो डिब्बा ल्याउँछु, छान छानी हाल्छ होला।
त्यो सासैतिर हाल क्या।
होइन?
त्यो डिब्बा हुँदैन, त्यो फोहोर छ त्यो डिब्बा। झाडे थियो धेरै।
चिसा मगरो त भयो। जेठामा भाइ कुम्रो चाहिँ।
म जेठामा काट्दै काटेँ, त्यो टोक्छ भने।
त्यही बेला म बेसै रहेछ त नहेरिन।
टोक्छ क्या, मैले आफै काटेको फोहोर। टोक्यो क्या मामा।
त्यो गरे अनि हुँदैन भन्नु भएन।
त्यहाँ राख्यो भने फेरि अलि बाफ बल्ल हाल्ने त होला।
अब फ्रिडम भएपछि सकिन्छ।
खाना मुग्रो घरै रह्यो कि लाग्ने। घर आएदेखि लिन अनि के के ल्याउँ?
के भनेकै ढाडमा छ, ढाडमा।
हो त अनि।
कपाल क्या मृग माछा
हो, त्यो बेला लिन्छु।
हो त, न त यो मासु हुन्छ कि मृग।
ट्याक्क कोही हुँदैन बाटो जलपरा ट्याक्क हाल्छु, फर्किने बाटो।
सुन्दर
ल हेर।
सुन्दर साला काजी काजी बनाउने हो।
गद्य हुन्छन्।
खाली बनाइ।
हेर्नु तपाईँ फोटो यहाँ। मेरा सकाल भेटाएँ हौँ बसेर रातै उठेर हिँड्नु गरे हौँ। भोलि म खाना छर्छु।
बाग्लो रहेछ है, बाग्लो यहाँ।
त्यो माथि कहिले ल्याइनुहुन्छ?
कति पाल पायो तुरन्त आउन त समय लाग्ला त्यहाँ।
ल भाइ, एउटा भिडियो खिचेर।
लुगाभन्दा पनि खाना, स्वच्छ खानामा ध्यान दिन्छन् भन्नु पर्यो।
एकपटक मैले पारी गरेँ, टिकटक बनाइहालेको थिएँ। त्यो मौराले पनि सुन्ने थियो, हाम्रो बुवा आउँको के भयो?
है।
ल राखौँ राखौँ राखौँ।
एकदम मजा। तिमी दुईवटा काम थियो।
गर्नुहुन्छ उहाँ प्राविधिकमा हुनुहुन्छ रमेश कुमार बस्नेत।
प्राविधिक छ, प्राविधिक
प्राविधिक स्थानमा रमेश कुमार बस्नेत हुनुहुन्छ।
काम गर्नुहुन्छ।
हामी यस्तै काम गर्ने
रेडियो पृथ्वी रेडियोका गर्ने डाइरेक्टर हुनुहुन्छ अनि प्राविधिक ठाउँमा काम गर्नुहुन्छ भन्ने।
हामी जानुपर्छ।
यो चाल्न धना बाला उनी भइहाल्यो, यसो भन्नु परेन।
त्यो पुरै काटेको चाहिँ यहाँ मनिषा बस्नेतले यो काटेको पुरै देखाइदिनु त, पुरै उहाँले एक्लै सक्नुभयो। अब
ऐमानले कति कुमाइ ल्यायो त तलतिरबाट? भारै पुगेन? कति महिना बस्यौ?
स्याउ ल्याएन हिमाचलको, स्याउ ल्याएन हिमाचलको।
हजुर, आफै हिँड्नु भयो त्यो।
कति महिना बस्यौ?
2 महिना।
2 महिना। 2 महिना, 2 महिना आयो होला त।
घर कति पुग्यो घर?
30,000, 19,000। अनि ठिकै त हो त, 19,000 भयो। अब आफू बिरामी भयो, खायौ पियौ, भाडा गऱ्यौ, यताउता भएपछि त ठिकै त हो।
मोबाइल ल्याइया रहेछ एउटा नयाँ।
आमा बाम ल्यायो कि नै? कसैले ल्याएनौ? छोरा मात्रै।
आफू बरु नङ्गै भए पनि केही फरक पर्दैन, जोइन त ल्याउनु पर्यो त।
त्यही 19,000ले सपिङ गर भन न त।
अनि।
सपिङ त यस्तै हो, अहिलेको बाली नाली बिग्रिएको छ, झ्याम्म अगाडि चामल हाल्यो।